त्यहीँबाट त हो नि, त्यो पैसाको स्रोतै त्यही हो नि त बा, होइन? महिनाको 5-6 लाखसम्म बिक्री नभइकन त हामीलाई पुग्दैन नि त। नाफा राखेको छैन, ओभरहेड मात्रै हो। झन् यस्तो काम त कसैले पनि गर्दैन। कुर्ता सुरुवाल सिउने घ्वार्र घ्वार्र नाउँ राखेको छु मैले कुर्ता सुरुवाल सिउनेलाई, गाह्रो छैन। जो हुन्छ कुर्ता सुरुवाल मात्रै सिउने। अब यो लुगा चाहिएन त मान्छेलाई। बरु राणा शासनमा गतिलो थियो। पद्म शमशेरले महिला स्कुल खोल्या हो पद्मकन्या, त्यसको पहिलो विद्यार्थी हामी हो। पद्मकन्या क्याम्पस खुल्यो होइन त, नारी शिक्षाको लागि। जस्तै भए पनि साक्षर त हुनुहुन्छ नि। आफ्नो राष्ट्रको पोसाक त हामीले आफूले चलाउनु नि, हामीले लायौँ भने कसले आएर छेक्छ त? यो मेरो यहाँ यहीँ पिपल बोट्ने पसल छ, ती मात्रै हो, अन्त सबलाई गरिदिनु। दियो कि पैसा दिँदैनन् बाबु, मलाई कसले पैसा दिन्छ र? लिन कति गाह्रो।
परिवारबाट कसैले जिम्मा लिने अवस्था?
कोही पनि हेर्दैन मेरो परिवारले। हजुर, अब खोइ के उनीहरूलाई मन नपरेर हामीले अब यस्तो पढे लेखा मान्छेले यस्तो थाक्ने काम कसले गर्छ त?
किन?
उनीहरू त यसलाई थाक्ने काम भन्दा होला नि त।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
3टा छोरा एउटा छोरी, छोरी अस्ट्रेलिया बस्छ, छोरा यहीँ छन्।
श्रीमान।
श्रीमान स्वर्गीय भएको 42 सालमा।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज म एउटा घरेलु उद्योगमा छु। हामी सानो बालबालिकाका लागि तयार हुने त्यहाँका कपडाहरू चाहिँ यहाँ सिलाइ हुने गर्छ र यहाँ विभिन्न प्रशिक्षण पनि दिइने गरिन्छ। एकजना 81 वर्षीय आमा इन्दिरा सापकोटाले यो स्टोरलाई अझ भन्नुपर्दाखेरि यो खाद चाहिँ यो विशेषतः यहाँ पसलहरू चलाइराख्नु भएको छ र सँगै यहाँका कार्यहरू उहाँले अगाडि बढाइराख्नु भएको छ। आज समग्र कुराकानी उहाँसँग रहनेछ। आमा, स्वागत छ।
हस्, धन्यवाद।
कति भयो यहाँ तपाईँले चाहिँ चलाइराख्नु भएको? यहाँ
मैले यो नवजात शिशुको लुगा बनाउन सुरु गरेको त 32 साल माघ 20 गतेदेखि हो। अहिले जहाँ तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, आफ्नो घरमा ठाउँ नपुगेपछि यो घर भाडा लिएर बसेको 29 वर्ष भयो अहिले।
भनेको त्यहाँ तपाईँको घरमा पनि काम हुन्थ्यो पहिला?
पहिला हुन्थ्यो 29, काम गरेको त 43 वर्ष भयो नि, 32 साल माघ 20 गतेदेखि।
ए हजुर, 40 वर्षदेखि तपाईँले यो काम सुरु गर्नुभयो। त्योभन्दा अगाडि तपाईँको घरमा पनि यो कार्य हुन्थ्यो, अहिले चाहिँ यहाँ सुरु गर्नुभयो।
हजुर, घरमा ठाउँ पुगेन नि त।
त्यहाँ अहिले चाहिँ हुन्छ कि हुन्न?
हुन्न, घरमा छैन, सबै यहीँ हुन्छ।
कति भयो यो जस्तो अलिकति व्यावसायिक रूपमा पस्टाउन थालेको यो कार्य चाहिँ, जस्तो नवजात शिशुहरूलाई यहाँको कपडाहरू अलि बढी चाहिँ बिक्री हुन थालेको कति भयो?
अब यो त मेरो 32 सालदेखि सुरु गरेदेखि नै बिकिरहेको छ। नवजात शिशुको लुगा त्यतिखेर त पाइँदैन थियो नि भाइ, है। त्यो गर्दै जाँदा मैले प्रसुति गृहभित्र पनि इन्क्वायरीको अपोजिटमा सानो स्टल राखेको थिएँ। 6 वर्ष त्यहाँ पनि काम गरेँ। पछि त्यहाँ गर्न दिइएन। धनीहरू आउने, निःशुल्क औषधि गरेर जाने, विपन्न आउने, रगत बगाएर स्वास्नी मान्छेहरू औषधि नपाएर फर्कने, ती कुराहरू मैले उठाएपछि मलाई त्यहाँ काम गर्न दिइएन। एउटा त्यो विमति, अर्को मेरो विमति चाहिँ एकजना लोग्ने मान्छे लिएर आएर यो चाहिँ यो केटाको, यो गर्भमा भएको बच्चाको बाउ हो भन्दा मान्ने, आमाको नाउँ चाहिँ उहाँहरू नलेख्ने। त्यो त गर्भधारण गरेर देखिराखेको चिज हो नि, नगर्ने। अनि त्यस्तै त्यस्ता कुरा गरेपछि उहाँहरूले त्यहाँ काम गर्न दिनु भएन मलाई। म फेरि आफ्नो ठाउँ फर्केर आएँ। मेरो पसल यहाँ त छँदै थियो एउटा, त्यो अर्को थियो। त्यो बाहिर जति देख्नुहुन्छ तपाईँहरू अहिले सबै त्यसपछि आएका कुरा हुन् जानेर कति राम्रो भयो त। त्यहाँ हाइजेनिक खानेकुराहरू सुत्केरीको बिरामीको सबै होटेल होटेलमा सिकाएर छोड्या हो नि त। जुन बेलामा नर्विक हस्पिटल पनि खुलेको थिएन, बन्दै थियो त्यस बेलादेखिको
हजुर, भनेपछि तपाईँले चालेको अभियानहरू चाहिँ त्यो बेला सम्पन्न हुन सकेन, अहिले चाहिँ त्यसको कार्यान्वयन भएको छ।
भइरहेछ। हजुर,
अब अर्को कुरा जोडौँ, जस्तो तपाईँले यो सिलाइको अलावा तपाईँ पहिला चाहिँ के गर्नुहुन्थ्यो, के व्यवसाय थियो?
म गृहिणी थिएँ टोटल्ली। मेरो सन्तान सबैले एसएलसी उति बेलाको एसएलसी पास गरेपछि उनीहरू हुर्किएपछि मैले यो काम सुरु गरेँ हो।
भनेको तपाईँको घर पहिलादेखि पुर्ख्यौली यही हो?
यी बिहे भएर आएको घरै यही एरियामा हो। अलिकति
कहाँ पहिलाको घर चाहिँ कहाँ, जन्म कहाँ भएको?
जन्म महाबौद्ध असन।
ए, असनमा जन्म भएको।
हजुर,
जस्तो काठमाडौँको अहिले परिस्थितिलाई हेर्ने हो भने हुन त तपाईँले त्यो काम सुरु गरिरहँदा अर्थात् नवजात शिशुलाई कपडाहरूको व्यवस्था गरिरहँदा त्यो बेलाको त्यति सम्पन्नता परिवारले मात्र कपडाहरू प्रयोग गर्न सक्थे, खरिद गर्न सक्थे, नत्र टालेको च्यातिएकै कपडा चाहिँ सिलाएर बालबच्चालाई प्रयोग गरिन्थ्यो, त्यो अवस्था थियो। अहिले त अनिवार्य गाँसबास कपास त आवश्यकतै भइहाल्यो, आवश्यकताभित्र रह्यो। त्यो बेला आवश्यकता रहिरहँदा पनि गरिबीले हुन पाउँदैन थियो। त्यो बेला त च्यालेन्ज थियो होला नि आमा तपाईँलाई?
असाध्यै ठुलो च्यालेन्ज थियो बा। म समाजबाटै बहिष्कृत भएको मान्छे, काम गरी भनेर होइन। मेरो सिद्धान्तमा चाहिँ काम गरेर खानुहुन्छ। मैले काम गरेर मलाई भयो। मैले अनि यस्तो एउटा वर्ग देखेँ कि जो श्रममा जान सक्नुहुन्न, आर्थिक पनि उहाँहरूलाई पुगेको छैन है। अब एउटा श्रीमानले ल्याएकोले नपुगेपछि त्यो मान्छे पिल्छेर बस्नु बाहेक त्योसँग केही उपाय छ त? त्यो देखेर अनि यस्तो निम्न आय भएको मध्यमवर्गीय गृहिणीहरूलाई ल्याएर आडै पहिले गृहिणी उद्योग नाउँले सञ्चालन गरेका थिएँ। एकजना भाइले गर्न रहर गर्नुभयो, त्यो उहाँलाई बकस दिएँ, चलिरहेको उद्योग मजासँग चलाइरहेछन् है। अनि फेरि मैले अहिले आड तयारी पोसाक भनेर घरेलु उद्योग विकास समितिमा साना उद्योग दर्ता गरेर संस्था अन्तर्गत काम गराइरहेको छु। म यहाँ काम गर्ने एउटा महिलालाई ल्याउँछु, आफ्नो संस्थाको मेम्बर बनाउँछु। उहाँहरूले वार्षिक 300 रुपियाँ तिरेपछि त्यो सिक्न परेको कुरो जति सबै निःशुल्क, पैसा लिन्न।
जस्तो अहिले पछिल्लो समय महिला तालिम, महिला यो सिलाइ सम्बन्धी तालिमहरू पनि विभिन्न ठाउँमा राज्यले गरिराखेको छ होइन। यस्ता कार्यहरूलाई जस्तो राज्यले पनि प्रोत्साहन गर्यो भने त अझ राम्रो हुन्थ्यो नि, किनकि बालबच्चाका लागि आवश्यक यो ढाका, अझ नेपाली पहिरन भनौँ न होइन, नेपाली पहिरनहरू पछिल्लो समय प्रयोग नै हुँदैन। बालबच्चाको लागि पनि तपाईँले यो सिलाइ राख्नु भएको छ, नवजातकै लागि नै तपाईँले विदेशबाट कपडा मगाउने प्रचलन बढ्न थालेको छ होइन, अनलाइनबाट अन्य त्यो विभिन्न माध्यमबाट। यसले गर्दाखेरि नेपाली पहिरनहरूको चाहिँ लोप भइरहँदा यो चाहिँ राज्यले अलिकति संरक्षण गरे राम्रो हो कि भन्ने लाग्दैन आमा?
राज्यलाई त्यस्तो कुरो संरक्षण लाग्नु त लाग्छ नि, संरक्षण त्यो फुर्सद छ राज्यमा बस्ने राज्य सञ्चालकहरूलाई त्यस्तो कुरो उहाँहरूले आँखाले देख्नुहुन्छ? देख्दै देख्नुहुन्न नि भाइ, होइन? त्यो चाहिँ विडम्बना साह्रै दुःख लाग्छ। तर मेरो त मजासँग बिक्छ। हाम्रो त्यो जुन ट्रेडिसनल 3 पत्रे ढाकाको लुगा भन्दैनौँ, मजासँग जान्छ मलाई।
अनि गए पनि जस्तो यसको त दुर्लभतातिर ढल्किँदैछ नि, नेपाली पहिरनहरूको विकास हुनुपर्ने ठाउँमा नेपाली पहिरनलाई पछिल्लो समय हेर्ने दृष्टिकोणै फरक छ नि त।
अब त्यो हेर्नुहोस्, व्यक्ति हामीमा राष्ट्रियता चाहियो। हाम्रो राष्ट्र के हो, राष्ट्रिय पोसाक के हो? अहिले त पहिलेको जस्तो नपढेको मान्छेहरू होइन, जस्तै भए पनि साक्षर त हुनुहुन्छ नि। आफ्नो राष्ट्रको पोसाक त हामीले आफूले चलाउनु भने, हामीले लायौँ भने कसले आएर छेक्छ त, होइन त?
हो त।
हामीलाई तपाईँले अहिले टोपी लाएर आउनु भने कसैले किन टोपी लगाइस् भाइ भन्थ्यो त तपाईँलाई नै? भन्दैन नि।
तर खिसी गर्ने र गिल्ला गर्नेहरूको त लाम हुन्छ नि।
त्यो खिसी गर्नु र गिल्ला गर्नु त उनीहरूको सोचको कुरा भयो नि। त्यसको पछि हामी छ जति छ त्यो त्यसबाट पार नभइकन हाम्रो देश विकासै हुँदैन।
तर यो गलत सोचाइ अझै पनि छ नि त नेपाल। यो त सही हो आमा। जस्तो तपाईँले यो अहिले बालबच्चाको लागि मात्रै घरेलुमा दर्ता गरेर यो संस्था चलाइराख्नु भएको छ, नवजातसँग जोडिएर मात्रै काम गरिरहँदा अब अलिकति अन्य तरिकाले जस्तो चाहिँ अलिक वयस्कहरूलाई पनि प्रयोग हुने, अझ वृद्धहरूलाई पनि प्रयोग गर्ने दौरा सुरुवालहरू पनि यहाँ राखे राम्रो हुन्थ्यो कि आमा?
अब त्यो कसले काम गर्ने? खोइ काम गर्ने मान्छे पाइन्छ? कोही पनि काम गर्नुहुन्न नि। पैसा चाहिँ थुप्रो खोज्नुहुन्छ। अब हामी 20, 25, 30 हजार दिएर काम लाउन सक्दैनौँ, त्यो पनि स्तरीय काम गर्नुहुन्न। अनि त्यहाँ छ नि त। अनि 5 वर्षसम्म बच्चालाई जुन चाहिने त्यो मात्रै बनाउने। 3 वर्षसम्म बनाउँथेँ। ग्राहक आएर आमा हाम्रो बच्चाले त अन्त सिएको फोटो सुरुवालै लाउन मानेन भनेर अहिले हामी कहाँ 5 वर्षसम्मको बन्छ।
यो अर्डरै हुन्छ तपाईँहरूको त, जस्तो अर्डरै जस्तो भयो नि त 5 वर्षसम्म उसको लागि तपाईँहरू
अर्डर होइन, हामी बनाएर रेडिमेडै पाइन्छ भनेर आउनुहुन्छ नि, त्यति हो।
त्यो राम्रो भयो नि त होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि एउटा बच्चालाई 5 वर्षसम्म भयो भने पनि 100वटा बच्चा तपाईँले 5 वर्षसम्म हेर्न पाउनु भयो।
हजुर। अब 10,000 जना महिलालाई त मैले सिकाइसकेको छु
ओ my God, 10,000 महिला
त। हजुर, ऊ रोहित भण्डारीले निकाल्नु भएको छ, किताबमै लेख्नु भएको छ उहाँले, होइन?
भनेको तपाईँले 10,000 विद्यार्थीहरू यहाँबाट प्रशिक्षक तपाईँ बनिरहँदा, प्रशिक्षक गरिरहँदा अरू प्रशिक्षणमा सहभागी हुने ती 10,000 विद्यार्थीहरूलाई चाहिँ तपाईँले पार गरिदिनु भयो। उहाँहरू रोजगारीमा पनि जानुभयो होला, कतिपय आफ्नो त्यो कामधन्दाले गर्दा त्यो काममा अगाडि बढ्नु भएन होला। महिलाका लागि सिप कतिको आवश्यक छ? पहिला त आमालाई
महिलाको लागि सिप अत्यन्त आवश्यक छ। किन घरको आधा आफूमा सिप भयो भने आर्थिक भार कम गर्न सकिन्छ। लुगा सेर ज्याला दिनु परेन भने कम भयो, लुगा धोएर आइरन गर्न सक्यो भने कम भयो, होइन? अचार बनाउन सक्यो भने किन्नु परेन, कम भयो। धेरै ठाउँ छ नि त कम हुने। हाम्रो पालामा श्रीमानको 500 रुपियाँले महिना दिन 8 जना धान पाल्नु पर्थ्यो, कसरी पुग्यो होला त? सिप त अनिवार्य छ नि।
त्यो बेला त सिप थिएन नि त आमा, र पनि व्यवस्थापन थियो है।
व्यवस्थापन सिप त गर्न खोज्नेलाई थियो नि, मलाई त गर्न मन लाग्थ्यो, म गरिरहन्थेँ। म तितौरा बनाएर बेच्थेँ, गुन्द्रुक बनाएर बेच्थेँ, अचार बनाएर बेच्थेँ, मस्यौरा बनाएर बेच्थेँ, घर चुप लाएर खुरुखुरु गरिरहन्थेँ।
घरेलु कार्यहरू चाहिँ तपाईँले पहिलेदेखि गर्नु।
गरिरह 7 वर्षको उमेरदेखि गरेको।
आमा, जस्तो यो किसानहरूका लागि त अलि विशेष पनि रह्यो होइन, सँगै नेपालीहरूका लागि त विशेष कुरा भित्र रह्यो तपाईँको कार्य। जस्तो काठमाडौँ ठाउँ अलिकति च्यालेन्ज ठाउँ होइन, र व्यवसाय गर्नका लागि प्रतिस्पर्धात्मक बजार भनौँ न, तपाईँले सुरु गर्नुभएको यही घरेलु उद्योगलाई अर्कोले पनि कपी गरेर गरिरहेका हुन्छन्। यहाँ धेरैजना तपाईँका जस्तै यो बालबच्चाका लागि, अहिलेको नवजात शिशुहरूका लागि तपाईँकै शिष्यहरूले, तपाईँकै चाहिँ चेलाचेलीहरूले पनि अहिले त्यो कार्यहरू गरिरह होला। यसरी नेपाली बजारमा नेपाली कपडाहरूको बिक्री हुनुमा चाहिँ कति खुसी लाग्छ?
साह्रै खुसी लाग्छ नि। किन भन्नु होला भने श्रम त हाम्रो देशमा बाँच्यो होइन? कपडा बाहिरबाट आयो नि, श्रमको पैसा आयो, कपडा मात्रै तयारी माल ल्याउँदा त नाफा मात्रै आयो नि भाइ हाम्रो देशलाई है।
हो त।
मान्छे बिजी भएपछि रोगी भएनन्, अर्को स्वास्थ्यको लागि पनि त पैसा खर्च भएन नि त धेरै। अब यहाँ यो महिलाहरूलाई ठिक्क 2 बजे हामी चिया खुवाउँछौँ, उनीहरूले खाजा ल्याउँछन्, ती बसेर खान्छन्। हेर्नुहोस्, स्वास्थ्यलाई पनि त हेरिदिनु पर्छ नि त मान्छेले। अब त्यो त साह्रै राम्रो हुन्थ्यो, काम गर्नुहुन्छ त नेपालमा नि काम गर्छन्, झन् यस्तो काम त कसैले पनि गर्दैन। कुर्ता सुरुवाल सिउने घ्वार्र घ्वार्र नाउँ राखेको छु मैले कुर्ता सुरुवाल सिउनेलाई, गाह्रो छैन, जो हुन्छ कुर्ता सुरुवाल मात्रै सिउने। अब यो लुगा चाहिएन त मान्छेलाई होइन? त्यही आवश्यकता देखेर गर्दै गएको भइरहेछ। म उइनमा पनि थिएँ, धेरै ठाउँमा सङ्घ संस्थामा बोर्डमा थिएँ, ज्येष्ठ नागरिकमा पनि थिएँ। मैले सबै छोड्दै आइसकेँ, म कहीँ पनि जान्न। तपाईँहरू आउनुभन्दा आधा घन्टा जति अगाडि मसँग 48 सालमा तालिम लिएको बहिनीले एक्सपोर्ट गरिरहनु भएको थियो, अघि फोन गर्नुभएको थियो, है कहाँ गर्नुभएको छ अनि त्यही घरमा छु म भने। अब तपाईँले बाटो देखाइदिए भएर मेरो बालबच्चा हुर्काएँ भयो। आज मात्रैको कुरा, त्यसको रक ह्यान्डिक्राफ्ट हो ठमेलमा
ए भनेको तपाईँले सिकाएका तपाईँका चेलाहरू चेलीहरूले पनि अहिले कति राम्रो प्रगति गरिरहेछ है।
चियालाई।
48 वर्ष पहिलेको एउटा शिक्षक भनौँ न तपाईँ होइन,
हजुर। अब त्यो पद्मकन्या क्याम्पसमा त स्वेटर एक्सपोर्ट गर्दा जोलाई छोरीहरूलाई एसएलसी पास भएपछि नपढाउने पढाउने आमा बाबु हुनुहुन्थ्यो नि अभिभावकहरू, उहाँहरूले नपढाउँदा यहाँ आउनुहुन्थ्यो। महिनाको 4वटा स्वेटर बुन्यो भने 600 रुपियाँ कमाउँथ्यो। पिके क्याम्पसको पढाइ खर्च पुर्याउनुहुन्थ्यो। कति त्यसरी उच्च शिक्षा हासिल गर्नुभएको मान्छेहरू हुनुहुन्छ।
भनेपछि तपाईँले 10,000 भन्दा बढी नेपालीहरूलाई उच्च शिक्षा दिनुभयो।
हजुर, सिप नि शिक्षा हो।
यसरी बुझ्दा फरक पर्छ। सिप भनेको शिक्षा हो नि त होइन आमा, हो कि भन्नु त एउटा कुनै पनि सिप सिक्नु नै शिक्षा होइन र?
हजुर, शिक्षा उच्च त हजुर। अहिले महिला कारागारभित्र गरेको 8 वर्ष भयो। त्यहाँको दयनीय अवस्था हरे शिव। हाम्रो नेताज्यूहरूले दूर दराजमा त के सिकाउनु भएको रहेछ भाइ? खालि नराम्रो काम गर्न, लागु औषध, देह व्यापार, त्यस्तै त्यस्तै काममा ठगी, अरू केही खोइ त त्यत्रो यत्र स्कुल खोलेका छन्, सरकारको यत्रो पैसा बगेको छ, कहाँ को चाहिँ शिक्षित भयो त? अहिले मलाई सबै नागरिकलाई खाता खोल्ने भन्दा हाँसो उठेको छ, यहीँ बसेरै हाँसो उठिरहेछ तपाईँको मिडिया मार्फत म भन्छु। कतिजना चाहिँ त्यहाँ सही गरेर खाता खोल्न सक्ने अवस्था नेपाली हुनुहुन्छ त? प्रधानमन्त्रीले सासूको र बुवाको खाता खोलिदिएर त पुगेन नि, होइन त? कति चाहिँ नेपाली हुनुहुन्छ त? अब अर्को ज्येष्ठ नागरिक भत्ता दिइरहेछ नि, 100 रुपियाँबाट 2000 पुग्यो। त्यो दसैँमा एकचोटि थपिदिन न, दसैँलाई 13 महिना पार्दै गर्नु न कोही पनि। आफूहरूलाई खाना हेर्नुहोस् कति खानुहुन्छ होइन? तपाईँहरूलाई पनि त लाग्दैन, लाग्छ कि लाग्दैन ल भन्नुहोस् त, होइन? त्यो फेरि 8000 रुपियाँ आयो भने त दूर दराजकोले त राम्रोसँग दसैँ मनाउँथ्यो नि भाइ। त्यस्तै त छैन।
सहर बजारको लागि त त्यति आवश्यक रहेन होइन।
दूर दराजमा त कति काम हुन्थ्यो। अब ब्याङ्क बनिएको छ, ब्याङ्क कहाँनिर छ त फेरि? त्यो उहाँहरूले पाउने ठाउँमा ब्याङ्क छ त? सधैँ जनतालाई नारा दिएर झुक्क्याएर त भएन नि। आज पानी नखानु पाएको कति वर्ष भयो, मेलम्ची हेर्नुहोस् त। अब हामी कस्तो सोझो नेपाली त,
आमा थोरै अब यो म त राज्यतर्फ लाग्दै लाग्दिनँ, किनभने यो राज्यहरूले गरेका गतिविधिहरूलाई जहिले हामी विपक्षी भएर काम गर्नुपर्ने या उनीहरूलाई ढकढकाउनु पर्ने अवस्था आइरहेको छ नै होइन। तर कतिपय राज्यले गरेका गतिविधिमाथि औँला उठाउँदा उठाउँदै राज्यले अलिकति सकारात्मकतातर्फ आफूलाई लिँदैन, त्यसले गर्दा अलिकति गाह्रो पनि छ। ठिक छ, आमाले उठाएको विषय एकदमै सही हो। म चाहिँ यो विषयलाई एकदमै सल्युट पनि गर्छु। सायद राज्यका विशेष व्यक्तिहरूले यति बेला यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि बुझ्ने कुरा हो। थोरै म त्यो प्रसङ्ग यसलाई नै कोट्याउँछु। आमा, पहिला कति थियो आम्दानी र अहिले कति छ आम्दानी?
अब मैले त 100 रुपियाँदेखि गरे हो, अहिले 1,60,000 रुपियाँ यहाँ ओभरहेड लाग्छ। त्यो यिनीहरूले कमाइरहेछन्, खाइरहेछन् बाबु।
ए भनेको तपाईँले यहाँ व्यवस्थापन गर्नुपर्ने खर्च यहीँ व्यवस्थापन भएको छ।
बा छ अन्त लिन जानु म
1 लाख 1.5 लाख त तपाईँले यहाँ खर्च गर्नै पर्छ है,
पर्छ पर्छ। अब यिनीहरूलाई ज्याला दिनु पऱ्यो नि त, त्यो कर आदि इत्यादि वार्षिकभन्दा बेगल मासिक त्यो त है, त्यो करहरू तिर्ने त फेरि अलग्गै छँदैछ।
सरकारलाई तिर्ने कर होइन, दैनिक जोडिँदै गयो हुन्छ नि तपाईँको होइन।
हजुर हजुर होइन, त्यही हो। अब वडाहरूलाई कति पहिले पहिले रिक्वेस्ट गर्ने, एउटा एउटा वडामा एउटा यस्तो पसलको भाडा मात्रै तिर्दैन, कति महिलाले काम गर्थे। एउटा गलत कस्तो छ भने हामीले बनाएको सामान हामी किन्दैनौँ, किनेपछि नै बजार पाइन्छ। माल बनायो बजारै छैन भन्छन्, किनेपछि पो बजार हुन्छ त। अब हामी कहाँ
अनि उहाँ चाहिँ विदेश गएर विदेशी सामानहरू प्रयोग गरिदिनुहुन्छ, त्यसले गर्दा। आमा, जस्तो तपाईँले अहिले भनिरहेको कुरालाई मलाई अलिकति टिपोट गर्न मन लाग्यो। जस्तो यहाँबाट व्यापार गरेर तपाईँले महिनाको हिजो 100 रुपियाँ कमाउनुहुन्थ्यो, आज लाख कमाइरहनु भएको छ, लाख आम्दानी अनुसारको खर्च व्यवस्थापन गरिरहनु भएको छ, धेरैले रोजगार दिइरहनु भएको छ। तर यो रोजगारको व्यवस्थापन तपाईँले गरिरहँदा राज्यले गर्नुपर्ने कामहरू पनि तपाईँले आफ्नो तरिकाले गरिरहँदा उमेर ढल्किँदैछ होइन, आज हो कि भोलि हो भन्ने उमेर छ र पनि तपाईँले यो व्यवस्थापन गरिरहेको छ। यसको व्यवस्थापन भोलि चाहिँ कसले गर्ला? यो चाहिँ तपाईँको यो कसले टिको, यो चाहिँ कसले
कोही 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 पनि निस्किया छैनन् भाइ,
तपाईँको परिवारबाट कसैले जिम्मा लिने अवस्था हो किन आमा?
कोही पनि हेर्दैनन् मेरो परिवारले। हजुर, अब खोइ के उनीहरूलाई मन नपरेर हामीले काम, अब यस्तो पढे लेखा मान्छेले यस्तो थाक्ने काम कसले गर्छ त? उनीहरू त यसलाई थाक्ने काम भन्दा होला नि त, नाउँ राखे त मैले नै हो। किन अब पढे लेखा मान्छे त कुर्सीमा बसेर धेरै पैसै कमाउन जान्छन् नि, त्यही हो नि त।
ए भनेको तपाईँ पछि यो व्यवस्थापन बन्द हुने सम्भावना छ यो
अब हाम्रो सरकारी कस्तो कमजोरी रहेछ नि त। यो उद्योग अहिले शेषपछि कसलाई दिउँ भन्दा नपाइने, कि अहिले दिनुपर्ने शेषपछि दिन नपाइने। अब एकजना भाइ लागिरहनु भएको छ, आज उहाँ बिहेमा जानुभएको छ, हुनुहुन्न, टिकाउन सक्नुहुन्छ कि? मुख्य कुरो काम त गर्नुहुन्छ, डिजाइन गर्ने कसले, समस्या चाहिँ त्यहाँ हो। आँट्न सक्नुहुन्न डिजाइन गर्न, त्यो त्यो हजुर उहाँहरूले सक्नु, तर डिजाइन त धेरै चेन्ज हुँदैन, हाम्रो त नेपाली ट्रेडिसनलै भएर कहिलेकाहीँ अब चेन्ज गर्नुपर्छ।
डिजाइन, नयाँ डिजाइन ल्याउनै गाह्रो हुन सक्छ।
म अस्ट्रेलिया गएको थिएँ, अहिले ओभन ग्लोब लिएर आएँ, अब त्यो महिलाहरूलाई अत्यावश्यक चाहिने त्यो बनाउनु पऱ्यो। अब त्यसको डिजाइन कसरी गर्ने भनेको बनाएको सही निस्केन, अब फेरि गर्नु पऱ्यो, अघि राखेँ सम्झाएँ, त्यसो गरी गरी सिकाइरहेको छु।
अब उता पसलमा चाहिँ कसले हेर्नुहुन्छ?
एकजना सरस्वती भन्ने यी ती तपाईँहरू घटेकुला चोककै बहिनी हुनुहुन्छ, उहाँ हो सेल्स गर्ने चाहिँ।
भनेको तपाईँको चाहिँ उहाँले बिक्री गर्नुहुन्छ, तपाईँको आफ्नै पसल हो?
मेरो आफ्नै पसल चाहिँ बा, त्यहीँबाट त हो नि, त्यो पैसाको स्रोतै त्यही हो नि त बा, होइन?
त्यहाँ पनि राम्रै हुन्छ व्यापार?
महिनाको 5-6 लाखसम्म बिक्री नभइकन त हामीलाई पुग्दैन नि त। नाफा राखेको छैन, ओभरहेड मात्रै हो। अस्ति त्यो भाइले, काभ्रेको भाइले सस्तो भयो सामान भन्नुभयो। अब मान्छेले क्रय शक्ति भएसम्म पो मैले राख्नु त, महँगो मात्र राखेर त भएन नि त, त्यो भएन।
भनेको सामान सस्तो दिनुभएको छ, त्यसले गर्दाखेरि जस यहाँको व्यवस्थापन मात्र गरौँ, सबैलाई सेवा मात्र दिउँ, सुविधा मात्र दिउँ भन्ने तपाईँको धारणा।
हजुर, अब यो उमेरमा त मलाई पैसा चाहिएन नि, मेरो त नारै छ, हामी बनाऊँ हामी किनौँ देशलाई समृद्ध बनाऊँ। अब हाम्रो ठाउँमा बाहिरको केही पाइँदैन भने एउटा झुल चाहिँ राख्नु पर्यो। त्यो ग्राहकहरूलाई असाध्यै दुःख भयो, फुर्सद नहुने, अब बच्चा हुने, सबै थोक किनेपछि झुल भयो भने एकैचोटि काम सिद्धियो लौनु भनेर गरौँ।
झुल पनि नेपालमा उत्पादन गर्न सकेन नि आमा है।
गरे त कसले गर्ने, एउटै काम एउटै मान्छेले गरेर हुँदैन, विभिन्नले गरिदिए पो हुन्छ। अब गर्नु
आमा, जस्तो तपाईँले यतिका वर्षसम्म राज्य कहाँ पुग्यो, कस्तो अवस्थामा परिवर्तन भयो, त्यो आफ्नो ठाउँमा छ होइन। हिजो तपाईँले राजा शासनदेखि भनौँ न होइन, राणा शासनदेखि नै सुरु गर्नुभयो होला, राजा शासन होइन, राणा शासनदेखि तपाईँको आफ्नो कार्य सुरु भयो, राजा शासन आयो, राजा शासन हटिसकेपछि गणतन्त्र आयो होइन, यो विभिन्न राज्यको निर्माण भयो, नयाँ संविधानको निर्माण भयो। यो बेलासम्म तपाईँले राज्यको ढोका कहिले ढकढकाउनु भएन छ, आफ्नै तरिकाले लाग्नु भएको छ भनौँ न होइन। यो आफ्नो तरिकाले लागिरहँदा कति
होइन, राज्यको तर्फ पनि लाग्थेँ, यो अहिले 48 सालपछि चाहिँ लाग्दिनँ।
नत्र सरकारले अलिअलि अनुदान दिन्थ्यो।
पहिला चाहिँ तपाईँ
यही घरमा त्यही त पल्लो कोठामा 12 वर्षसम्म सिलाइ तालिम चलाइदिएको थिएँ नि त महिलाहरूलाई।
निःशुल्कै थियो त्यो बेला?
निःशुल्क होइन, थोरै शुल्क लिएर चलाउँथे, दिन्थ्यो।
सरकारले अनुदान दिएको थियो।
अब अहिले चलाउनु पर्दा सशुल्क गर्न खोजेको अब 1500 रुपियाँ लिएर पनि कपडा ल्याउनुहोस् भन्नुपर्ने भयो। थोरै पैसा प्रशिक्षक नपाइने, ठाउँ नपाइने, अब त्यो त उहाँहरूले सक्नुहुन्न। अनि यसो बसेर सोचेँ, बरु त्यो 300 रुपियाँले वर्ष दिन यो संस्थाको मेम्बर बनाइदिएर निःशुल्क सिकाइदियो भने यिनीहरूलाई सिप त भयो भनेर अहिले चाहिँ त्यही गरिरहेको छु। मेसिन चलाउनु जान्ने मान्छे भयो भने मजासँग अब दिउँसो आएर काम गरेपछि निरोगी भए, रोग लागेन भने पनि त आर्थिक लाभै भयो नि भाइ, होइन त? म चाहिँ त्यो भन्छु।
तपाईँको उमेरसँग अलिकति थोरै जोडौँ होइन, उमेर अनुसार नै तपाईँले काम गरिरहनु भएको छ। परिवारमा चाहिँ को को हुनुहुन्छ?
3टा छोरा एउटा छोरी, छोरी अस्ट्रेलिया बस्छे, छोरा यहीँ छन्।
श्रीमान
श्रीमान स्वर्गीय भएको 42 सालमा।
42 सालमा सुरु गर्नुभयो है?
हजुर, म एक्लै गरिरहेको छु।
ओ my God.
त्यही भएर भोटुराज सापकोटा उहाँको नाम, उहाँको नाउँबाट यो संस्था चलाएको। यो जति काम भइरहेको छ त्यही संस्था अन्तर्गत, स्कुललाई सहयोग पनि त्यही संस्था अन्तर्गत, सबै त्यही हो।
भनेको तपाईँले कमाएका जति पनि रकम हुनुहुन्छ त्यसको बाँकी रहेका अधिकांश रकमहरू चाहिँ तपाईँले सहयोग समाजसेवामा खर्च गर्नुहुन्छ।
त्यही गर्छु म। अब कारागारभित्रको बन्दी महिला स्कुल दर्ता थियो भाइ, कति दुःख लाग्दो, नपढाएर बसेका रहेछन्। अहिले 72जना बन्दी आमाहरू पढिरहेछन् त्यहाँ। 5 पास भएमा आमा 6 पढ्न पाए हुन्थ्यो। सरकार शिक्षक दिनुहुन्न त कसो गर्ने? त्यहाँ ग्राम सुधार आधारभूत विद्यालयमा नि शिक्षक छैनन् विषयगत, शिक्षकै नदिने। अनि राष्ट्रलाई शिक्षित बनाउँछु, उन्नति बनाउँछु भनेको छ त, नभनौँ भने फेरि त्यतैतिर गएर ठोकिन्छ। हेर्नुहोस् है, मलाई नि भन्नु त मन लाग्दैन, म कहीँ पनि जान्न।
आमा, परिवर्तन कतिको होला तपाईँको विचारमा चाहिँ? जस्तो हुन त तपाईँ अहिलेसम्म पनि परिवर्तन हुँदै हुँदै आएको सहरमा हुनुहुन्छ। हिजो तपाईँ बस्दाखेरि पर अलि पर जाँदाखेरि स्यालले खाला कि या बाघले खाला कि भन्ने डर लाग्ने यही सहर आज यो अनुसारको विकास भएको छ। हुन त विकाससँगै विनाश पनि भएको छ, धुलो मैलो यो सहर भएको छ। अब कतिको विकास होला जस्तो लाग्छ?
अब मुख्य त हामी जनतामा मानसिक परिवर्तन हुनु पर्यो। हामीले खोजेकै छैनौँ विकास। नेताजीहरूले जता जता छाला जस्तो हुत्याउनुहुन्छ जनतालाई, त्यति मात्रै जुत्या। राष्ट्र त हाम्रो हो त, हामी नेपाली हुँ नि त, हामीले खोज्नु पर्यो नि विकास। यसो गर्नु पर्यो, उसो गर्। अब अहिले यी कति भन्दा झुक्क्याइरहनु भएको छ हेर्नु न, वडा वडाले नियम गर्छ, वडा वडाले के गर्छ, झुक्क्याएको होइन त। कि त्यतातिर नजाउँ। विकास चाहिँ भएको हो। जुन ठाउँमा शासनको तहबाट अब नजाउँ भने फेरि त्यहीँ जानुपर्छ। हेर्नुहोस् है, जे हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन पटक्कै। बरु राणा शासनमा गतिलो थियो। पद्म शमशेरले महिला स्कुल खोल्या हो पद्मकन्या, त्यसको पहिलो विद्यार्थी हामी हो। पद्मकन्या क्याम्पस खुल्यो होइन त, नारी शिक्षाको लागि। पुरुष शिक्षा त अब छँदै थियो। भने व्यवस्था गर्नेले एउटै जनतालाई चाहियो कि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, यातायात र शान्ति। त्यति भयो भने जनतालाई पुगेन त। के खोजेका छन् त यो नेपाली जनताले? खोज्न जानेका छन्।
बेला बेला नेपाल बन्द हुन्छ।
अब आजै भन्नु न, नेपाल बन्द भनेर स्कुलको कति अभिभावकको पैसा नाश भयो त बा, होइन? अब उहाँहरू निजी स्कुल खोल्न स्वीकृति दिनुहुन्छ, सरकारी स्कुललाई शिक्षक दिनुहुन्न। जनतालाई पढा भनेको छ कि पढ भनेको कि नपढ भनेको त? अनि मेरो त छुच्चो मुख छ, छुच्चै कुरा आउँछ, यस्तै हो।
अब जस्तो यो व्यवस्थापनकै कुरा गरौँ न, तपाईँको व्यवस्थापन अब अर्कैले सँघाल्ने त्यो निदो पनि भइसकेको रहेछ तपाईँले भनेअनुसार, तपाईँको भनाइअनुसार अब मैले एउटा भाइलाई जिम्मा दिन्छु भन्नुभयो होइन, कतिन्जेल यसरी दिनरात आफू खटिराख्ने आमा?
मेरो जिउले जहिलेसम्म दिन्छु, मैले के दिन्छ, मैले केही काम गरेको होइन, आफ्नो राष्ट्रको सेवा गरेँ। ए तपाईँहरू सबै हामी त्यहाँ काम गर्ने भने हामी राष्ट्र होइनौँ त।
हो त, यसो भए
मेरो राष्ट्रको सेवा गर्ने हो, कारागारभित्र गएर पनि हो। गणेश सर स्वर्गीय भएछ, कारागार प्रमुख हुनुहुन्थ्यो। आमा तपाईँ 100 वर्षसम्म यसरी आउनुपर्छ, 100 वर्षपछि कहिलेकाहीँ आउनुपर्छ भनेर हँसाउनुहुन्थ्यो। उहाँ एक्सिडेन्टमा बाह्रमा परेर स्वर्गीय भएछ है। भने मेरो जिउले सकुन्जेल मेरो सिप नेपालको, त्यही हो मेरो।
यो सिप नेपालमा देखाइराख्ने हो।
हजुर, नेपाल
अब यस्तो जस्तो तपाईँको त एउटा कारखाना छ, यो उद्योग छ, यसले व्यवस्थापन गरेको छ, यस्तो उद्योगहरू खुल्नुपर्छ कि पर्दैन नेपालमा?
जति पर्छ नि घरेलु उद्योग, यो एसी त जति पनि खोल्नु पर्यो नि घर घरमा।
भूकम्पले कतिको प्रभाव पार्यो आमा यहाँ?
यहाँ हामीलाई त त्यति पारेन, नाकाबन्दीले पनि पारेन।
पारेन है।
घर पनि केही भएन, क्षति भएन। यो चाहिँ नाकाबन्दीको बेलामा नि साहुहरूले कपडा टम्मै स्टोरमा राखिदिनु भएको थियो। जसले 1 मिटर कपडा पाउँदैन थियो, मेरो त स्टोरभरि नै थियो कपडा। सहयोग चाहिँ जनसमुदायको सहयोग त ठुलो छ यहाँ। हजुर
भनेको गाउँलेहरूको सहयोगहरू तपाईँले प्राप्त गर्नु।
हजुर। बजारमा साहुहरूको
यसको उत्पादन कहाँबाट हुन्छ? जस्तो तपाईँले यहाँ ल्याउने यो ढाकाहरूको यसको चाहिँ कारखाना
यो ढाकाहरू यो पश्चिमको पालपाली ढाकाले चलाउँछु म। अनि यो 3 तहको इन्डियन कपडै चलाउँछु। अनि अहिले कारागारमा बनाएको कपडा चलाउँछु बन्दीहरूले। त्यहाँ पनि राम्रो छ कारखाना, कपडा असाध्यै राम्रो छ, 100% सुती कपडा पाइन्छ, त्यही चलाउँछु। त्यसो
भनेको यहाँ नेपालबाटै उत्पादन हुने कपडाहरू पनि
पाएसम्म त्यो चलाउँछु, पुग्दैन।
पाउनु भएन भने विदेश बाहिर छ।
अब यहाँ रङ्गाउन दियो, अब त्यो बन्दीहरू चौरमा लतारिदिन्छन्, यतिको फोहोर लाएर के हुन्छ भनिदिन्छन्। अब त्यो फोहोर लागेको लुगा कपडा किन्नु मन लाग्छ र हामीलाई? लाग्दैन नि त कसरी। अहिले भर्खर पनि कुरा गरे, अब सेतो कपडा बनाइराखेको छ, रङ्गाउनु ठाउँ छैन। यार कस्तो छ त यो, मैले लगाएको लुगै कारागारको पत्याउनुहुन्छ? बन्दीहरूले बनाएको कपडा हो यो है। अब खुइलिँदैन, प्योर कटन राम्रो छ। अब हामी युज गर्दैनौँ, फेरि
यस्ता कपडा युज गर्यो भने के के हुन्छ, के के हुन्छ
इज्जत गइहाल्छ नि। यहाँ यी नारी हेरेर बसेको छु, हेर्नु नि यहाँ नारीको ताल। अस्ति भनिसकेँ तिमीहरू नारी हौ कि फेसन हौ भनेर। यी माथि आउनुहुन्छ एकजना बहिनी उपासना चाहिँ यी माइत हो, उहाँको आइरहनुहुन्छ। लक्ष्मी भण्डारीलाई पनि चिन्छु, यिनीहरू सबैले चिन्छु। यो कान्तिपुर पत्रिका त सबै मलाई निःशुल्क आउँछ 16 वर्षदेखि, उसको पब्लिकेसन जति जम्मै आउँछ पैसा
भनेको तपाईँले गरेका कामहरू उहाँहरूलाई मन परेर त्यसलाई प्रोत्साहन गर्नका लागि पनि उहाँहरूलाई सपोर्ट।
गेवालीजीले छोड्नुभन्दा 3-4 वर्ष अगाडिदेखि अहिले त सिरोयाजीले चलाइरहनु भएको छ है, पठाइरहनु भएको छ।
ओके, आम अन्तिममा तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई पनि त्यो एउटा थप उत्साह बढोस्। हुन त तपाईँ यो उमेरमा पनि यस्तै उत्साहका साथ काम गर्नुभएको छ, त्यसै पनि जाँगर लागेर मैले तपाईँसँग यति विनम्रको साथ कुराकानी गर्न खोजिरहेको थिएँ होइन, त्यो अवसर बल्ल बल्ल मिडियामा जस्तो हेरेर बस्नुभएका दर्शकहरूलाई पनि त्यो एउटा आफूमा सोच परिवर्तन होस् ताकि म पनि भोलि केही गरौँ भन्ने होइन, उहाँहरूलाई थोरै केही भन्नुहुन्छ?
म भन्छु उहाँहरूलाई, हामी मान्छे भएपछि काम गरेर खानुपर्छ, काम सिक्नुपर्छ। सन्तान हुर्काएपछि चाहिँ स्वास्नी मान्छेले पनि काम गर्नुपर्छ। सन्तान दुईवटा सन्तान नहुर्कुन्जेल त तिनीहरूलाई हुर्काउनु पर्यो, त्यो दायित्व
जस्तो नेपालको अहिले परिवेशलाई हेर्ने हो भने त विदेशी आम्दानीहरूलाई हेरेर नेपालमा बस्ने अधिकांश महिलाहरू त्यसैमा रमाउनु पर्ने परिस्थिति आएको छ। नेपालमा जागिरको अव्यवस्थापन भन्ने कुरा आउँछ होइन, न त यो काम गऱ्यो भने त व्यवस्थापन रहेछ भन्ने कुरा नै आयो।
आयो। काम गरौँ भने त नेपालमा काम छैन भन्नुहुन्छ। म दुबईमा रोएर आएको मान्छे हो नि त भाइ, म अस्ट्रेलिया गएर आएको भर्खरै हो। भाइ दुबई जाँदाखेरि नेपाली गएर त्यत्रो एयरपोर्ट बनाएनन्। आज हाम्रो देशमा यस्तो छ, हाम्रो देशमा काम छैन, कामै नगर, देशमा काम छैन भनेर बाहिरिएपछि कहाँबाट काम हुन्छ त? तपाईँहरूले गरिरहनु भएको छ, काम छैन त तपाईँहरूले पनि त। सबैलाई म चाहिँ महिला पुरुष सबैलाई काम गर्नुपर्छ आफ्नो देशमै। हामी गुन्द्रुक ढिँडो खाएर हुर्केका मान्छे होइन, मकै भटमास खाएर हुर्के, त्यही खाएर गर्नुपर्छ। आज खेत सबै बाँझो राखेर हिँडेर हुन्छ त? हुँदैन नि। म काम फेरि फर्केर काम गर्नुहोस् भनेर आह्वान गर्न चाहन्छु म चाहिँ।
Okay, thank you so much आमा।
हस्, हाम्रो यहाँ काम गर्ने चाहिँ कस्तो सिस्टम हुन्छ भने हामी लिस्ट खै तपाईँहरूको दिनुहोस् त मलाई, लिस्ट लेखिदिन्छौँ अनि त्यही लिस्ट अनुसार काटिन्छ हाम्रो काम चाहिँ। ए हेर्नु, म आफै बनाउँछु आज कट यो कहिले म बनाउँछु, कहिले एकजना भाइ हुनुहुन्छ उहाँले बनाउनुहुन्छ।
लिस्ट तपाईँले बनाउनुहुन्छ?
हामीलाई जे जे चाहिन्छ लेखिदिन्छौँ अनि हेरेर काट्नुहुन्छ। नयाँ डिजाइन गर्ने म आफै हो है।
यो चाहिँ कटिङ मात्र?
कटिङ उहाँहरूले कटिङ गर्नुहुन्छ, उहाँहरूले सिउनुहुन्छ नि त।
ओके, यता यता जाउँ न। यो चाहिँ कुनलाई भोटो हो?
भोट बच्चाको नवजात शिशुको लुगा सिसकेको छ यहाँ तपाईँसँग
यहाँ सुरुवाल रोसिएको छ,
सुरुवाल, यो चाहिँ सुरुवाल देखाइदिनु, ए देखाइ यसो विचार देखाउनु।
अरू चाहिँ सिलाउँदैछु।
यो तयारी भएको चिज चाहिँ यो आजको युवाको प्रडक्सन। यो बच्चाहरूलाई त सुरुवाल चाहिन्छ नि। हाम्रो चाहिँ खालि धेरै जस्तो नवजात शिशुकै काम हो। उहाँले यो बनाउनु भएको रहेछ, अब सिलाउने त्यो लिस्ट बमोजिम काट्छौँ, यहाँ दिन्छौँ, त्यही हो हाम्रो।
अब यो सिलाउने बाँकी छ प्रिन्ट
यो कहाँ कहाँ सप्लायर्स हुन्छ?
यो मेरो यहाँ यहीँ पिपल बोटनेरी पसल छ, ती मात्रै हो, अन्त सप्लाई गरिदिनु।
ए हो,
दियो कि पैसा दिँदैनन् बाबु, मलाई कसले पैसा दिन्छ र? लिन कति गाह्रो।
कतिवटा मेसिन छ तपाईँको?
8वटा, 1 2 3 4 5 6 7, एउटा भित्र छ मान्छे नभएर 8वटा छ जम्मा है।
यो तपाईँहरूको जस्तो वर्षैपछि चेन्ज हुन्छन् कि कर्मचारीहरू एकैजना?
ए कहाँ एकैजना हुनु, अहिले ल्यायो 3 दिन काम गरेर हिँड्नुहुन्छ। ऊ यहाँ कटिङमा एकजना मान्छे नभएर कस्तो दुःख भइरहेछ। काम गर्ने मान्छे पाइन्छ नेपालमा? छैन।
उहाँहरू चाहिँ दीर्घकालीन नै हो,
उहाँहरू त हो 4-5 वर्ष हो, दीर्घकालीन हो, उहाँहरू चाहिँ जानुहुन्न। अब अहिले कटिङ गर्ने मान्छे चाहिएको छ,
नयाँ नयाँ मान्छेहरू चाहिँ फेरे फेरे गर्नुहुन्छ, अहिले राख्न सक्नुहुन्न।
टिकाउनु छैन। आज एकजना कटिङको बहिनीले चाहिँ छुट्टी लिनुभएको छ बिरामी भएर।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।